के छ? ठिक छ?
एकदम दामी छ दाइ, निद्रा मस्त।
निन्द्रा पुग्यो? ल यसो परिचयबाट सुरु गरौँ न त। के हो ब्रोको नाम?
नमस्ते, मेरो नाम चाहिँ सन्तोष तामाङ हो होइन।
अँ अँ
अनि मेरो घर चाहिँ जिल्ला पाँचथर, अनि उमेर चाहिँ 23 वर्ष।
अँ अँ
अनि अहिले म सेम दाइ जस्तै तरिकाले घुमिरहेको छु, तर म चाहिँ उहाँले चाहिँ भन्नुभयो व्यक्तिहरूलाई एक्सप्लोर गर्छु भनेर, म चाहिँ ठाउँहरूलाई एक्सप्लोर गर्छु।
अँ अँ
तर हाम्रो चाहिँ सेम नै हो, नेपाल भ्रमणै दुवैजनाको।
ठिक छ। पाँचथरमा जन्मियो,
पाँचथरमा जन्मेको।
कहाँ पढ्या
मैले गाउँमै पढेँ, गाउँकै स्कुलबाट +2सम्म गरेँ, त्यसपछि पढाइ छैन।
हो? अँ ए +2बाट पढ्न मन लागेन किन?
ग्याप छ, अब पढ्ने हो यो पछाडि
पढ्ने हो?
पढ्ने हो।
ब्याचलर जोइन गर्ने हो त्यहाँबाट?
त्यहाँबाट अब हेरौँ, मैले खासमा चाहिँ के प्लान गरेको छु भने यो जब मैले 77 जिल्लाको चाहिँ सक्दाखेरि चाहिँ होइन, त्यसबाट चाहिँ कस्तो रिजल्ट आउँछ युट्युबबाट, त्यो अनुसारले भर पर्ने कुरा हो।
अँ
मैले चाहिँ त्यो अस्तिदेखि त्यही भनिरहेको छु। अनि त्यतातिर राम्रै भयो भने फुल टाइम म युट्युबलाई नै दिन्छु, नत्र भने म पढाइतिर लाग्ने हो।
अँ ए युट्युबर हुने सोच हो।
एकदम ठुलो
कुन कार किन्ने?
कार पछि किनौँला होइन, अहिलेको लागि चाहिँ
इभी किन्ने हो कि डिजल पेट्रोल?
डिजल पेट्रोल नकिन्ने हामी,
इभी किन्दा राम्रो भयो। इभी किन्दा राम्रो भयो, इलेक्ट्रिक कार होइन? कुन कुन किन्ने?
इलेक्ट्रिकवाला किन्ने हो।
टाटा नेक्सन अहिलेको टप ब्रान्ड।
नै त्यो केही नभनौँ मैले होइन, त्यो केही न,
कति लाख जति पर्ला नयाँ?
त्यो मलाई केही नै थाहा छैन, केही आइडिया छैन होइन। त्यो सरप्राइज हुन्छ, अब पछि सक्सेस भइएछ भने ठिकै छ गरौँला होइन, अब अहिले चाहिँ त्यो नभनौँ।
हो ठिक छ। अनि कुन कलर?
ठिक होला,
कुन कलरको? सेतो किन्नु, मेरो रेकमेन्डेसन। ठिक छ ठिक छ।
ठिक छ, अब पछि विचार गर्नुपर्छ।
एनिवे लु युट्युबकै कुरा गरौँ न त।
हजुर,
पढाइ +2 सम्म गर्नुभयो, पाँचथर जिल्लामै जन्मिनु भयो। पाँचथर भनेको चाहिँ हाम्रो पूर्व पहिलेको मेची, अहिलेको कोशी अञ्चल, राइट? 1 नम्बर प्रदेशको पहाडी जिल्ला।
पहाडी जिल्ला
गाउँमै बस्नुभयो, गाउँमै पढ्नुभयो होइन त?
एकदम गाउँमै पऱ्यो।
पाँचथरको सदरमुकाम कहाँ हो?
फिदिम, हजुर, मेरो घरबाट 69 किलोमिटर टाढा छ।
फिदिम हो। ठिक छ। अरे बाफ्रे, टाढै रहेछ त यार। अनि
ताप्लेजुङ नजिक छ मेरो घरबाट त, ताप्लेजुङ नजिक छ।
हो? अरे बाफ्रे, माथि नै बोर्डरतिरै पर्छ।
बोर्डरतिरै पर्छ, 10 किलोमिटर।
ए Okay okay. अनि ठिक छ। पढाइ कस्तो छ?
पढाइ ठिकै हो, अब एभरेजमा राम्रै आएको थियो होइन।
अँ
कस्तो बी
एसई दिएको, कुन ग्रेड आयो?
एससी दिएको, एससीमा C+ जम्मा।
C+ आयो।
फेरि यस्तो हो, त्यो मैले कसरी लेखेँ भन्नुहुन्छ भने मैले
होइन, अनि अनेस्ट कुरा हो यार, कसैको A+ आउला, अब C+ आयो, सी आयो, जे आउँछ नि ब्रो, लाइक होइन, रिजल्ट जे आउँछ नि, यसमा त्यो सक्ट भइराख्नु पर्ने कुरै छैन होइन त?
कुरै छैन हो एकदम। अनि फेरि एक्जाम पनि मैले कस्तो दिएँ भने 6 महिना नपढिकन एक्जाम दिएको होइन, अनि र पनि पास भएँ, त्यसैमा ठुलो कुरा थियो मलाई त।
त्यस्तो ट्यालेन्ट है। होइन भाइ, ट्यालेन्ट हो यो भनेको। 6 महिनासम्म नपढिकन इक्जाम दिनु भनेको यो ट्यालेन्ट हो। यस्तो ट्यालेन्ट हुँदैन मान्छेहरू, यस्तो ट्यालेन्ट हुँदैन अब है। अनि युट्युबर बन्ने सोच चाहिँ कहाँबाट, यो कसले किरा निकालो?
एकदम सोध्नु चाहिँ सही कुरा सोध्नुभयो होइन।
पहाडको मान्छे त्यति अवेर नहुनुपर्ने।
त्यो त ठिकै हो। जस्तै यस्तो हो, खासमा चाहिँ म युट्युब सुरुमा त मैले जबसम्म हेर्दिनँ थिएँ तबसम्म त मलाई पनि केही थाहा थिएन नि त होइन।
अँ
जब मैले युट्युबमा हेर्न थालेँ होइन, अनि हामीलाई नि इच्छा जाग्यो क्या। अब सुरु सुरुमा मैले धेरै पहिले देखेको भ्लगिङ होइन, त्यतिखेर लाग्थ्यो ए यिनीहरूले के गरे होला टाइपको लाग्थ्यो होइन। अनि अब मलाई हेर्न पनि मन लाग्दैन थियो क्या सुरु सुरुमा होइन। पछि पछि अलिअलि हेर्दै अलिअलि ला यसले भोलिपल्ट के गरौँला त भन्ने खालको खुल्दुली आफूलाई हुँदो रहेछ होइन।
घरमा वाइफाई छ? घरमा वाइफाई छ?
वाइफाई छैन न, डाटा हजुर।
वाइफाई छैन, डेटाबाटै हेर्ने हो।
अनि त्यस्तो हुन्थ्यो।
ठिक छ।
अनि बिस्तारै बिस्तारै के लाग्यो भने अरूले सबैले आफ्नो लाइफमा जे गरिरहेको छ त्यही कुरा त देखाइरहेको छ भनेर त्यो हेरेको त मैले त लगभग 1-1.5 वर्ष अगाडि नै हेरिसकेँ, तर मैले थालेको त भर्खर 6-7 महिना भयो, धेरै पछि थालेँ मैले।
कति समय अगाडिको कुरा हो? हो? ए कतिवटा भिडियो भयो च्यानलमा अहिलेसम्म?
99 सर्ट र लङ दुइटै गरेर सब्सक्राइब 2000 प्लस, 2100 पनि पुगेको छैन, जस 2000देखि अलिकति बढाएको छ।
99। सब्सक्राइबर कति पुग्यो? च्यानल मोनिटाइज भएको छैन।
मोनिटाइज भएको छैन।
मोनिटाइज भएपछि त
अब वेट गरिरहेको छु मोनिटाइज हुन्छ होला भनेर।
मोनिटाइज भएपछि त डर लाग्ला नि त सन्तोष दोस्त।
अब हेरौँ, त्यही प्रतीक्षामै हो हुन चाहिँ होइन, गरि नै रहेको छु। अब हेरौँ कतिको मिल्छ, सक्सेस कतिको मिल्छ।
नेपालबाट युट्युबबाट सक्सेस हुनेहरू खतरा खतरा को लाग्छ, को को छन् जस्तो लाग्छ चिनेहरूको?
मलाई युट्युबबाट सक्सेस हुने खतरा त अब प्रिदेव जोशी होइन, अनि त्यसपछि गोर्खाली दाई पनि ठिकै हो, अनि राजकुमार, अनि त्यो अहिले एउटा एमटिभी अनिस भाइ छ नि, ऊ पनि राम्रै भइरहेको छ।
तिनीहरूले किन सक्सेस पायो होला?
तिनीहरूमा अलिक फरक किसिमको स्किल थियो, म चाहिँ त्यही नै लाग्छ। अनि तिनीहरूले अलिकति अगाडि पनि स्टार्ट गर्यो होइन। अब हामीले त मैले भने नि अहिले मैले हेर्न थालेको 1.5 वर्ष अगाडि अनि स्टार्ट गरेको 7 महिना, 1.5 वर्ष अगाडि गरे भए अहिलेसम्म मेरो पनि केही न केही चाहिँ अलिकति ग्रो चाहिँ हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि अबको 1.5 वर्षमा च्यानल मजाले ग्रो हुन्छ।
अब आशा चाहिँ छ होइन, अब हुन्छ हुँदैन त थाहा छैन। जस्ट हुनै पर्यो भने त 1.5 महिना पनि लाग्दैन, 1.5 वर्ष पनि लाग्दैन भन्छन् होइन। अब जस्तै एउटा भिडियोले नै मान्छेहरूको उडेको पनि छ, मैले देखेको छु कतिजनाको होइन।
करेक्ट, ठिक छ।
फर्स्ट भ्लगै उडेर त्यसपछि viral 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 direct गएको पनि देखेको छु। तर हाम्रो हुँदैन, अब ठिकै छ, त्यो हुन्छ बिस्तारै होइन, वेट गर्नुपर्छ।
कति वेट गर्ने?
अब कति वेट गर्ने भन्दा पनि मलाई चाहिँ जहाँसम्म लाग्छ 100% म चाहिँ यही गर्छु जस्तो चाहिँ मलाई भित्रबाट चाहिँ आइरहेको छ होइन। तर बिचबिचमा कस्तो पनि लागेको छ, हुँदैन क्या हो भन्ने खालको त्यो शङ्का पनि उत्पन्न हुन्छ होइन।
यो चाहिँ एक्चुली यो युट्युबको कुरा चाहिँ एकदमै कन्सियस कुरा हो, किनभनेदेखि अहिलेको यङस्टर्स के छ भने अरूले गरेको देखेर सबैजना इन्फ्लुएन्स भएको छ र राम्रो कुरा र सफल हुने चिज त हामी सबैले प्रयास गर्नुपर्छ। तर अर्को कुरा के पनि छ भने तपाईँको मेहनत मात्रै नभएर, तपाईँले काम मात्रै गरेको नभएर भाग्य पनि हुनुपर्छ। म चाहिँ लक फ्याक्टरलाई पनि एकदमै बिलिभ गर्छु, किनभनेदेखि म आफै पनि स्ट्रगल गरिरहेको हो होइन। तपाईँले डिसेन्ट लेभलको कन्टेन्ट बनाए पनि तपाईँसँग चाहिँ अडियन्स हुँदैन, तपाईँको च्यानलको त्यति साह्रो फेस भ्यालु हुँदैन, मार्केटिङ हुँदैन, राइट, मान्छेहरू त्यति आएर इन्टरेक्ट गर्दैन च्यानलमा भनेदेखि स्वाभाविक कुरा हो। सपना देख्नु राम्रो कुरा हो होइन, सपना देख्नुपर्छ हामी सबैले, सपना देखेपछि मात्रै हामीले पुरा गर्न सकिन्छ। तर सबैले देखेको सपना पुरा हुन्छ भन्ने होइन, because मेरो चाहिँ एउटै कोट छ, success is not meant for everyone. मलाई पनि लाग्छ, किनभने 100जना मान्छेहरू छ भनेदेखि त्यो 100जनामा एकजना मात्रै सक्सेसफुल हुने हो र 100जनामा टप 5 ऱ्याङ्कमा आउनेहरू मात्रै सस्टेन गर्न सक्ने हो। र तपाईँ पनि यो नेपालमा बसेर युट्युब करियरलाई चाहिँ सिरियसली राख्नु भएको छ भने म चाहिँ यति कुरा के अवेर गराउँछु भने मेरो च्यानलमा पनि 2000 सब्सक्राइबर छ र मेरो च्यानलमा 2000 सब्सक्राइबर हुँदा हुँदै सोसियल ब्लेडमा चाहिँ मेरो टप नेपालको कन्ट्री ऱ्याङ्कमा मेरो टप 2000मा छ। यो कति इम्बेरेसिङ कुरा हो त। मेरो 2000 सब्सक्राइबर भएको च्यानल चाहिँ टप 2000 को नेपाल ऱ्याङ्कमा आउनु भनेको that is not really good actually. र अर्को अनेस्ट कुरा के छ भने टप 500मा पर्ने च्यानलहरू जस्तै भ्लग भयो जे भयो, टप 500मा पर्नेहरू मात्रै फुल टाइम युट्युबबाट सस्टेन गरिरहेको हुन्छ र अरू टप 500 यानि कि टप 500को युट्युबबाट फुल टाइम सस्टेन हुन्छ। टप 1000भित्र 500देखि माथि र 1000भन्दा तलकोहरूले चाहिँ के हुन्छ भने पार्ट टाइम एज अ गरिरहेको हुन्छ, अरू जब पनि केही न केही गरिरहेको हुन्छ उनीहरूले, कि त पढाइमा फोकस गरिरहेको हुन्छ, त्यस्तो खालको व्यक्तिहरू हुन्छ। किनभने यसको फ्युचर स्टेबिलिटी र सस्टेन गर्न सकिन्छ भन्ने कुरा छैन क्या यो नेपालको हिसाबमा, किनभने नेपालको जनसङ्ख्या कम छ, अवेरनेस कम छ, इन्टरनेट एक्सेस कम छ, अनि क्रिएटर ज्यादा भइसकेपछि अब कति नै हुने र यार। प्रिदेव जोशी पनि top vlogger, one of the top vlogger होइन, नेपालको भ्लगिङ मध्येमा ऊ टप 10मै पर्छ, त्यो कुरा हो राइट। तर युट्युब करियर मध्येमा, च्यानल मध्येमा सोसियल ब्लेड अनुसारको उसको पनि लगभग 150-200को रेटिङमा आइरहेको हुन्छ क्या। भनेदेखि ठिकै छ, उसले कार किन होला, कसले बाइक किन होला, what ever होइन। यो चाहिँ अब अलिकति सिरियस इस्यु भएको कारणले गर्दाखेरि मैले कुरा गर्न खोजेको यो युट्युबको बारेमा होइन। अनि अब हिचहाइकिङकै कुरा गरौँ न त, हिचहाइकिङ कन्सेप्ट कहाँबाट थाहा भयो, कसरी आयो, कहाँ देखा हो?
एकदम सही सोध्नुभयो होइन। अनि मैले अफ क्यामेरा पनि हिजो हजुरलाई भनिसकेको थिएँ होइन, त्यो मेजिटो महाकाली गर्नुहुने त्यो के दाई गोज प्रो के भन्ने दाई हुनुहुन्छ नि एकजना, हजुरलाई थाहा छ, अनि उहाँको चाहिँ मैले हेरेको थिएँ होइन सबैभन्दा सुरुमा। अनि त्यसपछि इन्डियाको पनि एउटा हेरेको थिएँ मैले विथआउट मनी ट्राभल भनेर। त्यसपछि चाहिँ मलाई लाग्यो कि उहाँहरूले सक्नुभयो भने म पनि सक्छु, म पनि गरौँ न त भन्ने खालको अलिकति अलग हुने रहेछ होइन अरूभन्दा। जस्तै घरमा बसेर चाहिँ कन्टेन्ट बनाउने हो भने अब घर मेरो गाउँमा हो होइन, गाउँमा रेगुलर आज पनि त्यही हुन्छ, भोलि पनि त्यही हुन्छ, पर्सि पनि त्यही हुन्छ, त्यो हुँदाखेरि अलि मजा पनि आउँदैन होइन। अनि अलिकति दिनैपछि फरक फरक कन्टेन्ट दिनका लागि चाहिँ उहाँहरूले त्यो बाटो रोज्नुभएको छ नि, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अनि अलि लामो समय लिएर म चाहिँ 77 जिल्ला चाहिँ एक्सप्लोर गरौँ न त हिचहाइकिङमै भनेर चाहिँ अनि मैले चाहिँ सुरु गरेँ।
ठिक छ। अनि यात्रा सुरु गरेको लगभग एक महिना भइसक्यो होइन?
हजुर, एक महिना।
कतिवटा डिस्ट्रिक्ट कभर गर्यो अहिलेसम्म?
यो 29।
29, 77 जिल्लै भ्याउने हो।
हजुर, 77 भ्याउने हो।
लाइक कसरी गइरहेको छ? जस्तै एउटा जिल्लामा पुगेपछि त्यो जिल्लामा पुगेको आधार के छ तिम्रो?
त्यो जिल्लामा पुगेको आधार सुरुमा चाहिँ भन्नुहुन्छ भने मैले 3टा 4वटा जिल्लामा चाहिँ त्यो जिल्लामा गएर डकुमेन्ट्री नै, त्यो डकुमेन्ट नै त्यो एउटा पत्र जस्तो होइन, उहाँहरूले चाहिँ लेखिदिनुहुन्थ्यो कि यो व्यक्ति चाहिँ यो ठाउँबाट यसरी सुरु भएको र यो मितिमा चाहिँ हाम्रो जिल्लामा आइपुगेको जानकारी गराइन्छ भनेर उहाँहरूले लेखिदिनुहुन्थ्यो, सिफारिस गराइन्छ भनेर लेखिदिनुहुन्थ्यो होइन अब नगरपालिकाबाट।
के लेखिन्छ पत्रमा? नगरपालिकाबाट।
अनि पछि पछि के भयो भने 10 बजी म नगरपालिकाको अफिसमा छिर्छु, 3 बजी निकालिदिनु भयो क्या कतिवटा ठाउँमा होइन। अब त्यो दिन कहाँ जाने के गर्ने, अब जस्तै उहाँहरूले त्यो दिन खाने बस्ने व्यवस्था पनि मिलाइदिनु हुन्न होइन, अलिकति गाह्रो।
3 बजी? म त नयाँ नगरपालिकावाला 3 मिनट पनि बस्दिनँ म त। हो त। त्यो एक्चुअली तपाईँहरूले यो कुरा नबुझ्नु होला होइन, हामी हिँड्ने मान्छेलाई पीडा थाहा छ क्या, एक एक मिनटको किमत के हुन्छ भने एक मिनट नै हामीलाई भाग्य छुट्याइदिन्छ क्या, लिटरली। लिफ्ट पाउने नपाउने, सहयोगी मान्छे भेट्ने नभेट्ने त्यो हुन्छ क्या।
भेट्ने नभेट्ने 100।
अनि 3 बजीसम्म बसेर के त्यही मुला त्यो पत्र रुँगेर बस्ने हो।
हो, त्यसपछि मैले लिन छोडिदिएँ होइन। त्यसको रूपमा अहिले चाहिँ कुन जिल्लामा म पुगेँ भनेर त्यसको प्रुफ चाहिँ मसँग भएको भिडियो मात्रै हो, अरू अहिलेसम्म मसँग केही नै छैन।
ओके। अनि जस्तै अब मेरो कन्सेप्ट अफ ट्राभलिङ चाहिँ के छ भने म चाहिँ 77 जिल्लाको टप आइकोनिक प्लेसेसहरू भन्दा पनि म गइरहेको ठाउँहरू चाहिँ जस्तै सुरु सुरुमा मैले आइकोनिक प्लेसहरू पनि भिजिट गरेको, तर अब त्यो भिजिट गर्ने क्रममा धेरै टाइम लाग्ने रहेछ होइन, 8-10 वर्षै लाग्ने रहेछ एउटा ठाउँमा चाहिँ अब होइन चप्पा चप्पा घुम्न जाँदाखेरि होइन, त्यसको हिस्ट्री बुझ्दाखेरि। अनि मैले चाहिँ ल ठिक छ यो टप आइकोनिक प्लेस छोडेर म चाहिँ अब हेडक्वार्टर मात्रै कभर गर्छु भनेर म जिल्लाको हेडक्वार्टर मात्रै पुगिरहेको छु। हेडक्वार्टर पुगेपछि एकचोटि मेयरसँग भेट्ने तागेता राख्ने हो, त्यहाँबाट मेयर हुनुहुँदैन, वेट गर्नु, यहाँ गर्नु उहाँ गर्नु भनेपछि म चुप्प लाएर फुत्त निस्केर हिँडिहाल्छु होइन, ल भेट्दै गएर मेयर साहेबसँग भन्ने हो, हिँडिदिने आफू चाहिँ अर्को जिल्लातिर लागिदिइहाल्छु।
ठिक छ,
अनि भनेपछि तिम्रो चाहिँ उता नगरपालिका या हेडक्वार्टर पुग्ने भन्दा पनि अब जिल्ला जिल्लामा छुने, त्यहाँबाट जिल्लाको अब टप आइकोनिक प्लेसहरू के छ होइन, अलिकति घुम्न मिल्ने खालको ठाउँहरू, अलिकति हिस्ट्री भएको त्यस्तो ठाउँ।
एकदम मिल्ने ठाउँहरू कतिपय पछाडिएको ठाउँहरू पनि गएको छु, जस्तै रौतहट जिल्लाको जङ्गे झरना होइन, त्यो एकदमै धेरै टाढो क्या होइन, अनि त्यो अलिकति चर्चित पनि नभएको अलिक पछाडिएकै थियो, त्यहाँ पनि गएको थिएँ म। त्यस्तै कोही अलिकति फेमस ठाउँहरू पनि जान्छु भने कोही अलिक पछाडिएको ठाउँहरू पनि जान्छु।
अनि हिँड्ने त सोच गऱ्यौ तिमीले, सोच्यौ होइन, लु तिमीलाई कन्टेन्ट इन्ट्रेस्टिङ बनाउनु पऱ्यो अरे, युट्युबमा भ्लगिङ गर्नु पऱ्यो अरे होइन, ल हेचहाइकिङ गर्छु, हेचहाइकिङ गरेको देख्यौ पनि अरे, ल म पनि गर्न सक्छु भनेर त्यसरी निस्क्यौ अरे। निस्केको दिन त एक्साइटेड थियो होला, त्यहाँबाट अब डिप्रेसन सुरु हुन्छ त अलिक दिनपछि, किनभने मैले पनि गरिरहेको मेरो झोला उतिनेर छ, हामी सबैको ब्याकप्याक यहीँ छ होइन, हामी प्याकिङ गरेर हिजो सुतेको ओछ्यान पनि यही हो, हामी अब आफ्नो बाटो तताउनु लागेको हो।
एकदम धेरै 100%।
तर मैले भन्न चाहिँ के खोजिरहेको छु भनेदेखि जस्तै सुरुको दिनमा जुन एक्साइटेड भएर तिमीले यात्रा सुरु गर्यौ र अहिले चाहिँ तिमीले जुन दुःख भोगिराख्नु परेको छ, कस्तो लाग्छ? तिमी यो यात्रालाई एकदमै इन्जोय गरिरहेको या बेला बेला है माया कुडी के गर्दैछु, माया फर्केर हिँडिदिन्छु घरतिर, मस्त गएर बस्ने हो, माया साला 6 बजी नै उठेर यहाँ झोला बोकेर हिँड्नुपर्छ 15 केजीको, घरमा त बरु माया साला 8-10 बजीसम्म सुत्न पनि पाइयो कहिले काहीँ त भन्ने खालको सोच आउँछै आउँदैन?
आउँछ त्यो, कहिलेकाहीँ आउँछ होइन।
हो, यो चाहिँ अनेस्ट कुरा है, यो चाहिँ एकदम।
हो, एकदम एकदम त्यो घरको याद पनि आउँछ होइन, घर जाउँ जाउँ पनि लागिरहेको छ। तर मैले के सोचेर हिँडेको छु भने जसरी हो साह्रो पर्छ होइन, तर मर्नु चाहिँ भएन होइन, तर म पुरा चाहिँ गर्छु भन्ने सोचेको छु मैले। त्यही हो, अब स्वास्थ्यमा पनि अलिकति समस्या आइरहेको छ, हिजो अस्ति खप्तड गएर आएको थिएँ होइन, अब जिउहरू पुरै दुखिरहेको छ, मैले दाइलाई अफ क्यामेरा पनि भनिसकेँ होइन, अनि छाती पनि दुखिरहेको छ, यो के भन्छ यो खुट्टाहरू पनि दुखिरहेको छ, शरीर अलिकति स्वस्थ पनि छैन र पनि रेस्ट चाहिएको छ शरीरलाई, मलाई थाहा छ त्यो पनि, तर मैले रेस्ट गरेको छैन, त्यो पनि मेरो समस्या हो। तर म चाहिँ के भन्छु भने जबसम्म मर्दिनँ तबसम्म गर्ने हो।
अब 77 जिल्लामा 28-29 जिल्ला सकिसक्यो भनेदेखि अब अरू बाँकी रहेका जिल्लाहरू कति समयमा कभर गर्ने प्लान छ?
जम्मा जम्मी मेरो घरबाट सुरुमा हिँड्दा चाहिँ एक दिनमा एउटा जिल्ला नै पार गरिदिन्छु भन्ने सोचेर हिँडेको खासमा है। अनि पछि पछि हिँड्दै गएपछि थाहा भयो कि एक दिनमा एउटा जिल्ला पार गरेँ भने छिटो छिटो सकिन्छ त्यो पनि। अनि मैले सबै ठाउँहरू कभर गर्न पनि पाउँदैन, कमसेकम एउटा दुईवटा तिनवटा चारवटा ठाउँसम्म चाहिँ कभर गर्ने हिसाबले चाहिँ अहिले हिँडिरहेको छु। त्यो हुँदाखेरि एउटै जिल्लामा चाहिँ 3 दिन 4 दिन पनि लागेको छ, त्यो हिसाबले अझै 2 महिना 2.5 महिना लाग्न सक्छ मेरो अन्दाज।
अनि 77 जिल्ला सकियो अरे, अब भविष्य चाहिँ के त?
भविष्य त्यही नै हो, मैले सोचेको चाहिँ खासमा चाहिँ 77 जिल्ला यो सकुन्जेलसम्ममा युट्युबबाट केही न केही चाहिँ ऊ हुन्छ, मतलब युट्युब ग्रो हुन्छ, युट्युब ग्रो हुन्छ, युट्युब ग्रो हुनु पर्यो मेरो हिसाबले चाहिँ होइन।
कस्तो केही न केही भनेको, केही न केही भनेको के चाहियो? कति सब्सक्राइबर चाहियो?
अहिले त 2000 छ जम्मा जम्मी, जस्ट म्याक्सिमम् चल्नु पऱ्यो क्या, जस्तै भ्युज अहिलेको हिसाबले हेर्ने भने त्यही 100 प्लस, अनि धेरै गर्ने 200 जान्छ होइन, त्यही 1K 2K जानु थाल्यो भने नै इनफ क्या, म हार मान्दैन त्यति भयो हो। त्यति भयो भने त्यहाँदेखि अझै उत्साह थपेर आउँछ होइन। अब यसलाई अझै कसरी बढाउने त, भिडियो क्वालिटीदेखि लिएर। अहिले मैले केही इन्भेस्ट नै गरेको छैन हो, फोनबाटै गरिरहेको छु। त्यो क्यामेरा क्वालिटी पनि त्यति राम्रो छैन, तर पनि ठिक छ। अलिकति ग्रो भयो भने अनि त्यसपछि हेरौँला भन्ने सोचिरहेको छु।
भनेपछि एउटा भिडियोमा 1000 2000 भ्युज आउन थाल्यो भनेदेखि युट्युबर नै हुने हो। हो, पक्का केटोको कार आयो होइन त?
त्यो भयो भने चाहिँ रेगुलर दिने हो।
होइन, त्यही त सफलता चाहिएको हो नि त, सक्सेस चाहियो हो नि त होइन?
हो हो,
अनि युट्युब चाहिँ के का लागि गर्न खोजेको? धेरै पैसा कमाइन्छ भनेर हो कि के छ युट्युबमै?
नै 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 नै, युट्युब बुझेँ मैले। युट्युब मेरो मेन सोख चाहिँ नाम हो। मलाई चाहिँ पैसा भन्दा नि नाम हो, नामकै लागि हो।
फेमस हुनु छ?
मलाई चाहिँ लाग्छ कि जस्तै युट्युबबाट चाहिँ होइन युट्युबर भनेर चिनोस् क्या होइन, त्यही हो मेरो इच्छा नै। त्यो अब कार, त्यो गाडी घोडा त्यो हुँदै गर्छ होइन, त्यो अरू बिजनेस गरेर पनि त कमाउँछ नि त मान्छेले, किन्छ नि, हो कि नै। तर अब त्योभन्दा पनि युट्युबबाट गरेको छुट्टै हुन्छ क्या। अहिलेको अब के भन्छ, यो जमानै त्यस्तै छ नि त, युट्युबको जमाना छ होइन, अनि त्यही भएर नि
अनि यात्राको क्रममा खाना र बस्न चाहिँ के गरी व्यवस्था गरिरहेको छ?
मैले चाहिँ खाना बस्नको लागि चाहिँ त्यो यस्तो मेरो चाहिँ हजुरको जस्तो यो उयो छैन, क्याम्प छैन मसँग होइन, जस्ट मसँग चाहिँ स्लिपिङ ब्याग मात्र छ। अनि बस्नको लागि चाहिँ मलाई चाहिँ नेपाल प्रहरीले सहयोग गर्नुहुन्छ सधैँ नै। हजुर, नेपाल प्रहरीकोमै बस्छु, जिप्रका इप्रका चौकी जहाँ पुग्छु म त्यहाँ उहाँहरूसँग समन्वय गरेर त्यहीँ बस्ने हो।
के भन्छ?
यस्तो हो, सुरुमा उहाँहरूले भन्नुहुन्छ कि यताउता के के भन्नुहुन्छ, जस्तै डकुमेन्टहरू केही छ होइन भन्नुहुन्छ, अनि त्यो लियो, उहाँहरूले हेर्नुहुन्छ, नागरिकताहरू हेर्नुहुन्छ। कतिवटा ठाउँमा त केही नै माग्नुहुन्न, ल ठिक छ बस होइन, ढुक्क बसाइदिनुहुन्छ। कतिजनाले चाहिँ अलिकति इन्क्वायरी गरेर राख्नुहुन्छ, त्यस्तो इग्नोर चाहिँ भएको छैन, कहिलेकाहीँ भएको छ कोही कोही ठाउँमा।
उद्देश्य के हो भनेर सोद्धाखेरि के भन्छौ?
आमामा उद्देश्य यो त दिनभरिमा लगभग 100जना मान्छे भेट्यो भने लगभग 90जनाले त त्यही सोधिरहेको हुन्छ होइन, उद्देश्य के हो, उद्देश्य के हो, सबलाई भन्दा भन्दा वाक्क। अनि म चाहिँ भन्छु उद्देश्य चाहिँ मेरो के हो भने नेपालको सबै ठाउँहरू चाहिँ भ्रमण गर्ने उद्देश्य नै मेरो त्यही हो भनिदिन्छु म त होइन। अब के भन्ने मैले उनीहरूलाई, अब आफ्नै एक्सप्लोर गरेर हिँडिरहेको छु होइन, अब उनीहरूले बुझ्दैन किन यो हिँडिरहेको छ के हो भनेर, उद्देश्य सोध्छ, अनि उद्देश्य नै त्यही भ्रमण गर्नु उद्देश्य भनिदिन्छु म त।
भनेपछि अनि जस्तै अब यात्रामा मोस्ट च्यालेन्जिङ चाहिँ के हुन्छ होला? जस्तै अब अरू कसैले पनि त प्लान गरिरहेको छ होला होइन, म पनि घुम्नु पऱ्यो, यसै गर्नु पऱ्यो, म पनि हिचहाइकिङ गर्नु पऱ्यो लिफ्ट मागेर होइन। अब त्यो खालको मान्छेलाई चाहिँ तिम्रो के सल्लाह छ? यात्राको क्रममा के कुराहरू च्यालेन्जिङ हुन्छ, के कुराहरूबाट चाहिँ अवेर हुने, के कुराको चाहिँ अगाडि नै प्रिभेन्ट गर्ने भन्ने कुराहरू?
दुईजना मिलेर गर्न सकिन्छ भने चाहिँ अलिकति साथमा साथ होइन, जस्तै हिँडेर जानुपर्ने ठाउँमा दुईजना भयो भने त्यो एकदम धेरै मजा आउने रहेछ होइन। जस्ट मैले एक्लै हुँदाखेरि धेरै दुःख पाएको छु। अनि जस्तै बाइकमा लिफ्ट लिनु पऱ्यो भने त दुईजनाले त मिल्दैन, त्यो हुँदाखेरि पालै पालो गरेर हजुरले नै हिजो मलाई सुझाव दिँदै हुन्थ्यो होइन, त्यो कन्ट्याक्टमा गर्दाखेरि त्यो ठाउँमा पुग्ने भनेर सल्लाह गर्दाखेरि दुईजना पनि सकिन्छ भन्नुभएको थियो नि त हजुरले। भर्सक दुईजना भएर गर्नु, अनि एक्लै भएर गर्छ यदि भने होइन, एक्लै भएर उसले यदि गर्छ भने म चाहिँ भन्छु सबै आफ्नो खाने बस्ने व्यवस्था चाहिँ सबैभन्दा चाँडै दिउँसै मिलाइसक्नु होइन, किनभने दिउँसो केही समस्यै हुँदैन क्या, दिउँसो केही समस्या हुँदैन, एउटा आउँछ अर्को आउँछ हेल्प गर्छ। तर सबैभन्दा ठुलो समस्या भनेको रातमा आउने हो होइन। रातमा जस्तै सुत्ने व्यवस्था भएन भने कहाँ गएर सुत्ने त, हो कि नै। अनि त्यो हुँदाखेरि सबै आफ्नो व्यवस्था चाहिँ सुरुमै आफूले मिलाउनु, म चाहिँ त्यही सुझाव दिन्छु।
अनि सजिलो हुन्छ कि गाह्रो हुन्छ?
एकदम धेरै गाह्रो हुन्छ तर असम्भव चाहिँ छैन।
हो।
हो।
अनि यसो अब जस्तै अब झोला फाट्ला, जुत्ता च्यातेला, लुगा सुगा चाहिएला होइन, पैसा को घरसँग माग्ने हो कि आफूसँग हुन्छ?
नै यस्तो मैले चाहिँ अहिलेसम्म चाहिँ घरबाट पनि मागेको छैन होइन, पब्लिकमा पनि मागेको छैन। सुरुमा जे लिएर हिँडेको थिएँ मसँग त्यही छ। अनि कतिजनाले हेल्प गर्न चाहन्छु भनेर आफै गर्नुहुन्थ्यो भने मैले हात यसरी हात चाहिँ थापिदिन्छु होइन, म त्यसलाई इग्नोर चाहिँ गर्दिनँ। सुरुमा चाहिँ फेरि म हिँडेको भोलिपल्ट, आज फर्स्ट दिन भने भोलिपल्ट एकजनाले मलाई हेल्प गर्छु भन्नु होइन, त्यो दिन मैले लिइनँ क्या, किनभने म विदाउट मनी नै हिँडेको भन्ने खालको त्यो खालको घमण्ड थियो होइन। अनि एक दिन त्यस्तै भयो, खानासाना मिलेन होइन। अनि त्यसपछि मैले एउटा साथीलाई भनेँ, अनि त्यसो भए अरूले जसले हेल्प गर्न चाहन्छ तिमी त्यो हेल्प चाहिँ ल्याऊ क्या, भोलि तिमीलाई काम लाग्न सक्छ भन्नु उसले सुझाव दिएको थियो। त्यसपछि मैले अरूले हेल्प गर्न चाहँदा चाहिँ हेल्प चाहिँ लिन्छु, तर मैले अहिलेसम्म मागेको छैन, तर अब माग्ने हो, किनकि हजुरले जुन सुझाव दिनुभएको छ होइन त्यो मलाई 100% एकदम राम्रो लागेको छ। अनि त्यो चाहिँ त्यसले चाहिँ अलिकति केही न केही चाहिँ धेरै नै ठुलो सहयोग चाहिँ यसमा पुर्याउँछ, यो यात्रालाई सफल बनाउनमा चाहिँ हजुरको त्यो आइडियाले चाहिँ धेरै ठुलो भूमिका खेल्छ।
अनि अब पैसा माग्ने भन्ने कुरा पैसा नै आवश्यकता हो होइन।
हो।
अनि अब मैले पनि देखेको छु धेरैजना यात्रीहरूले चाहिँ अब पैसा नमागिकन होइन, अब भोकै सुत्दिने, जहाँ पाए त्यहीँ सुत्दिने, त्यस्तै खालको अब सिचुएसनै त्यही हुन्छ होइन। उनीहरू चाहिँ अब च्यालेन्ज भन्दै यताउता गर्दै हिँड्छ, बट मलाई चाहिँ अब त्यस्तो लाग्दैन, किनभने म चाहिँ अब म त सकेसम्म आफ्नै व्यवस्था गर्ने, सुत्नेदेखि खानेदेखि लिएर हरेक कुराहरू सबै कुराहरू एउटा आफ्नै कम्फर्टमा, आउट अफ कम्फर्ट भए पनि एउटा कम्फर्ट लेभलमै बस्ने, प्लस प्राइभेसीमै बस्ने, म चाहिँ त्यो खालको एउटा अलिकति हायर स्ट्यान्डर्ड खोज्ने भएकाले गर्दाखेरि मैले चाहिँ हिचहाइकिङ गरेका दिनभन्दा अगाडिदेखि नै मैले हिचहाइकिङ पनि प्र्याक्टिस गरेर, पैसा माग्ने पनि प्र्याक्टिस गरेर, अर्का घरमा गएर बास माग्ने पनि प्र्याक्टिस गरेर, अर्का घरमा बस्दाखेरि अर्का ठाउँमा जाँदाखेरि मान्छेले के प्रश्न गर्दछ, त्यो प्रश्नको जवाफ के दिने, के कुराहरू गर्ने, के कुराहरू नगर्ने, जस्तै कि नगर्ने कुराहरू भनेको फ्यामिलीको आफ्नो इस्युको बारेमा कुराहरू नगर्ने, त्यो थर्ड पर्सनलाई आफ्नो फ्यामिली प्रब्लम सुनाएर केही पनि उख्रिनेवाला छैन होइन। अनि त्यो कारणले गर्दाखेरि त्यस्ता प्राइभेट कुराहरू सेयर नगरिदिने, अलिकति पोजिटिभ कुराहरू मात्रै, अनि प्लस अलिकति आफू चाहिँ क्युरियस भएजस्तो भएर उसलाई नै जान्ने जस्तो भएर आफूले सोध्ने होइन, यो भन्ने ऊ गर्ने, जस्तो खालको मान्छेको इन्टलेक्ट छ, जस्तो खालको लाइफस्टाइल छ, त्यही खालको आफू पनि बनिदिने। त्यसो हुँदा चाहिँ आफूलाई पनि अलिकति त्यो मान्छेसँग इन्टरेक्ट गर्नलाई र बस्नको लागि कम्फर्टेबल हुन्छ। होइन भनेदेखि आफू धेरै लाटो भयो भने पनि त्यो मान्छेले ए मलाई कस्तो खालको गुवात रहेछ भन्छ, अब धेरै बाठो भइदियो भने पनि ए मलाई यो त मै हुँ जान्ने घमण्डी रहेछ भनेर भनिदिन्छ। त्यो भएर आफूले न्युट्रल तरिकाले बस्ने हो। प्लस अर्को कुरा, यसरी हिँड्न थालिसकेपछि र मान्छेहरूसँग भेट्न थालिसकेपछि त्यो आफै पनि एकदम कन्सियस तरिकाले अवेर हुन्छ र कहाँ कस्तो सिचुएसन, के कस्तो कुरा, जस्तै अब जडिया जहीँ भेटिन्छन्, ट्यापे फटा जहीँ भेटिन्छन्, गाँजा तान्ने जहीँ भेटिन्छन्, राम्रा समाजसेवी जहीँ भेटिन्छन्, सबैजना जहीँ भेटिन्छन्, तर राम्रा मान्छे चाहिँ कम भेटिन्छन्, नराम्रा मान्छे धेरै भेटिन्छन्। 10मा एकजना राम्रो भेटिन्छ, 10मा अरू 9जना चाहिँ नराम्रो भेटिन्छन्। भनेदेखि त्यो 9जनासँगलाई अब 9जनासँग 9जनालाई कसरी ह्यान्डल गर्ने हो, त्यो ह्यान्डलिङ अलिकति स्किल, आफ्नो व्यक्तित्व चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ यदि कसैलाई हिचहाइकिङ गर्न मन लागिरहेको छ भनेदेखि। र हिचहाइकिङ भन्ने कुरा चाहिँ कस्तो भने मलाई चाहिँ यो हिचहाइकिङ मात्रै र ट्राभलिङ मात्रै नलागेर यो चाहिँ ओभरअल आफ्नो व्यक्तित्व विकासको लागि पनि धेरै मुख्य भूमिका खेल्छ यसले चाहिँ, किनभने नयाँ ठाउँ हुन्छ, नयाँ मान्छेहरू हुन्छ र आफूलाई चाहेको आवश्यकता पुरा गर्नको लागि तपाईँले गएर सहयोग माग्नुहुन्छ भने तपाईँले शिष्टता सिक्नुहुन्छ र पक्कै पनि अरू धेरै कुराहरू यसले चाहिँ भूमिका खेल्छ। र घुम्नै सोख छ, म घुम्छु नै मात्रै भन्दा पनि ठिक छ, त्यो पनि पायो। होइन म त अलिकति मलाई त मान्छेहरूसँग बोल्न डर लाग्छ, मेरो त अलिकति कन्फिडेन्स बढाउनु पर्ने भयो भनेर भन्नुहुन्छ भने त्यो पनि ठिक छ। होइन म त डिप्रेस भएँ, मेरो त जिन्दगी तनावमा कसम म त झुन्डिएर मर्छु, अब गाँजा म दुनियाँ रक्सी गर्दै हिँड्छु, म केटाहरूसँग लफङ्गो भएर हिँड्छु जस्तो लाग्छ, जिन्दगी नै गाह्रो लाग्छ भने पनि यसले धेरै कुराहरू सिकाइदिन्छ। यो कुरा गर्नु राम्रो हो, जायज हो। अब जस्तै मेरो आफ्नो अफोर्डेबिलिटीको कुरा पनि मलाई चाहिँ के लाग्छ भने जस्तै म आफै पनि अब महिनाको दिनको 300 रुपियाँको खर्च गर्दा पनि महिनाको 9,000 रुपियाँको एक्सपेन्सेस हो। महिनाको 9,000 रुपियाँ मलाई त्यो चाहिँदैन, मलाई कसैको पनि केही चाहिँदैन, म आफै सस्टेन हुन सक्छु, राइट। तर मलाई चाहिँ ओभरअल कस्तो लाग्छ भने कोही मान्छेले मेरो समय लिइरहेको छ, कोही मान्छेले चाहिँ काइन्डनेस देखाउन खोजिरहेको छ, कोही मान्छेले मलाई शुभकामना दिइरहेको छ भने त्यो मौखिकमा मात्रै सीमित नहोस्, मलाई चाहिँ मोर ओभर प्र्याक्टिकल चाहियो भनेदेखि उनीहरूले के भूमिका निभाउन सक्छन् त भन्दाखेरि सेल्टर दिएर होस् या फुड दिएर होस् होइन, या 20 रुपिस चाहिँ कन्ट्रिब्युसन गरेर किन नहोस्, एउटा बच्चा एकछिन 5 मिनट आउँछ क्युरियस भएर मलाई सोध्छ भने उसँग पनि म मागिरहेको हुन्छु। त्यो माग्या माग्या होइन क्या, उनीहरूको योगदान मलाई चाहियो हो, मेरो आफ्नो समयको पनि मैले कदर गरे हो। अनि अब मैले चाहिँ त्यो तरिकाले हिँडेको होइन। अनि मैले ब्रोलाई पनि त्यही सल्लाह दिएको हो, होइन, नयाँ ठाउँमा नखाइकन बस्नु त्यो च्यालेन्ज होइन, नयाँ ठाउँमा चाहिँ 15 जनासँग गएर मागेर खानु र खान पाउनुको सफलता चाहिँ त्यो चाहिँ च्यालेन्ज हो।
खाएर देखाउनु
र अब सुत्ने ठाउँदेखि लिएर अब बोक्ने कुराहरू के के बोक्नुपर्ने हो होइन, ती कुराहरूमा अब जस्तै प्राइभेसीको कुरा भयो, आफ्नो काममा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब होइन रेगुलर भ्लग गरिराख्ने मान्छेलाई चाहिँ अब एडिटिङ गर्नु पऱ्यो, अपलोडिङ गर्नु पऱ्यो होइन, ती सबै कुराहरूमा चाहिँ अलिकति एक्स्ट्रा टाइम लाग्छ।
भयो।
अब हामी त हरेक ठाउँमा नयाँ मान्छे हुन्छ, नयाँ मान्छेको लागि त अब उनीहरूको लागि त हामी त जस्ट उनीहरूलाई त 9-10 त त्यसै उनीहरूले आफ्नो काम छैन भने त्यतिकै गफै गरेर पनि बिताइदिन्छ, तर आफ्नो काम यहाँ बितेको हुन्छ। अब आजको काम भ्याइएन भने भोलिको कामको प्रेसर पर्छ, भोलिको भ्याएन 2 दिनको प्रेसर, त्यहाँबाट 3 दिनको प्रेसर, त्यहाँबाट दिमाग काम गर्न छोड्छ, त्यहाँबाट आयो फ्रस्ट्रेसन। अब साला काम भ्याएको छैन। अब मान्छेसँग अब आफैलाई यति तनाव हुन्छ कि म गर्न सक्दिनँ कि जस्तो पनि हुन्छ, त्यो खालको डरहरू पनि क्रिएट हुन्छ। यो कुरा मात्रै होइन क्या, ओभरअल लाइफको जुनै पनि एस्पेक्टमा जुनै पनि प्रोफेसनमा यिनै कुराहरू हुन् क्या। आफ्नो समयको अलिकति भ्याल्यु राखेर हिँड्नुपर्छ, अलिकति स्मार्ट डिसिजन लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अनि ब्रोको जुन यात्रा देखेँ, ब्रोलाई मतलब ओहो 75 जिल्लाको 70 जिल्ला घुम्दै गरेको भन्दाखेरि मलाई सोख लाग्यो, लाइक ओहो कसरी गरिरहेको छ यार, दामी बबाल हो। किनभने मलाई थाहा छ नि त, मलाई थाहा छ कस्तो गाह्रो पर्छ या होइन, गाह्रो साह्रो what ever ठिक छ, आफूले इन्जोय गर्न सक्यो भनेदेखि त्यो कुरालाई पनि राम्रो तरिकाले एक्जिक्युट गर्न सकिन्छ। अनि अब यात्राको क्रममा धेरै मान्छेहरूसँग भेट हुन्छ, पढे लेखेका विज्ञहरू। जस्तै अहिले एक महिना डेढ महिना हुन लाग्दाखेरि सबैभन्दा बेस्ट मेमोरी चाहिँ के छ होला? त्यस्तो कुनै केही भएको छ बेस्ट मेमोरिज, वर्स्ट मेमोरिज?
नै त्यस्तो केही नै छैन। जस्तै बेस्ट त केही नै छैन साँच्ची नै भन्दैछ भने, त्यस्तो भन्न लायक होइन, सुनाउन लायक वा टाइपको। अनि अलिअलि चाहिँ छ, जस्तो म भनिदिन्छु हजुरलाई। जस्तै कि म खप्तड जाँदाखेरि होइन, होमस्टे 3 नम्बरमा बसेको थिएँ मलाई तल दारू गाउँमा होइन। खाना खाइसकेँ, अनि मैले खाना खाइसकेँ, एउटा दाइ आउनुभयो, उहाँ दाइले पनि खाना खानुभयो होइन। जस्ट म चाहिँ 5 मिनट जति यस्तो आगोमा हात सेकाएर बसिरहेको थिएँ होइन। उहाँ दाइले त को भन्नुभयो क्या डाइरेक्ट होइन। अनि म त भ्रमण गर्न आएको हो, नेपाल भ्रमण गरिरहेको हो भने। अनि कहाँबाट के हो के हो यताउता गर्दै च्याप्पै यहाँ समाउनु भयो होइन। अनि मैले केही भनेन क्या, किनभने उहाँ मात्नु भएको थियो क्या पुरै होइन, खुट्टाहरू पनि लरबर लरबर भइरहेको थियो। अनि मैले बोलेँ भने त्यहाँ मैले पनि पिटे खान सक्थेँ होला होइन, किनकि म त अझै पनि लाग्छ म त सानै छु होइन, त्यो दाइ यत्रो ठुलो थियो हात्ती जस्तो होइन। अनि फेरि यस्तो समाएर यार यहाँ यस्तो तान्दाखेरि मलाई नराम्रो चाहिँ लाग्यो। तर त्यहाँको जुन साउनी दिदी हुनुहुन्थ्यो उहाँले चाहिँ या छोड्दै छोड्दै तँ फटा यताउता भनेर अनि मलाई चाहिँ लु जाऊ भाइ गएर सुत, यो यस्तै हो भन्नुभयो। जस्ट म गएर सुतेँ। नराम्रो मेरो छेडै त्यही एउटा हो। अनि सबैभन्दा राम्रो भनेको फेरि त्यही दारू गाउँदेखि अलिक तलको आन्टीहरू जो भेटाएको थिएँ मैले दुईजना होइन, मैले उहाँहरूको नाम बिर्सेँ। जस्ट उहाँहरूको भिडियो चाहिँ मैले च्यानलमा हालेको छु। उहाँहरूलाई मैले भनेँ कि म यसरी भ्रमण गर्न आएको 5 तारिकदेखि यसरी होइन। उहाँहरूले उहाँको काम छोडेर मलाई माथिसम्म पुर्याइदिनु भयो क्या होइन। अनि ल है बाबु बाबु होइन, कति प्यारो शब्द प्रयोग गर्नुभएको होइन। त्यहाँदेखि त्यसरी जानु, त्यहाँदेखि त्यहाँ जानु, त्यहाँ माथि देखेको छ नि त्यहाँनिर हो तिम्रो बस्ने ठाउँ, सबै त्यसरी डिटेलमा त्यो भनेर होइन। त्यो त्यस्तो गर्दाखेरि चाहिँ मनै खुसी क्या, मेरो मन चाहिँ जितेको क्या त्यहाँको आन्टीहरूले चाहिँ।
जस्तै अब म्याक्सिमम् टाइम नराम्रै घटनाहरू घटिरहेको हुन्छ होइन, लिफ्ट नपाउनेदेखि लिएर अरूको डिसरेस्पेक्टदेखि लिएर होइन, फिजिकली आक्रमण गर्न खोज्ने होइन, भर्बल्ली पनि अब्युज गर्ने खालको कुराहरू हुन्छ। अनि अब राम्रो क्षण भनेको एकदमै कम हुन्छ भनेदेखि अब नराम्रो कुराहरू भइराख्दाखेरि आफ्नो मानसिकता चाहिँ के भन्छ?
कम हुन्छ नै। मैले सुरुमा त यस्तो लाग्थ्यो, जस्तै लिफ्ट नपाउँदा पनि ल यार होइन, इग्नोर गरेँ यार होइन, त्यो कस्तो खालको फिल हुने। बिस्तारै बिस्तारै बानी भयो, त्यो सब मलाई वास्तै लाग्दैन अहिले, सबलाई इग्नोर गरिदिन्छु। जस्तै मैले लिफ्ट मागिरहेको छु, उसले इग्नोर गरिरहेको छ होइन, ठिकै छ अर्को आइहाल्छ नि भन्ने खालको अहिले चाहिँ त्यस्तो छ। अनि कसैले मलाई धक्कामुक्की गर्न खोज्दैछ भने ए यसो मुख लगाएर मैले के गर्ने होइन, मेरो त आफ्नो काम गर्नु छ नि त भन्ने अगाडि बढ्ने बस।
अनि ठिक छ, अब जस्तै कि अब यात्रा सकियो अरे, युट्युब पनि ग्रो भएन अरे, अब के गर्ने हो सन्तोषले?
मैले चाहिँ त्यसको बारेमा पनि सोचेको छु।
पासपोर्ट पनि देखेर त्यहीँ झोलामा
झोलामा पासपोर्ट र नागरिकता दुवै साथमा छ होइन। अब
कुरा बुझे बुझेन खाली हानिदिने हो कि भन्न खोजे।
मैले बुझिसकेँ हजुरले भन्नु खोजेको। मलाई चाहिँ यहाँ घुम्दै गर्दा चाहिँ होइन, जतिजना मैले मान्छेहरू भेटाएको छु, जस्तै शिक्षक भयो, प्रहरी भयो होइन, धेरै ठुल्ठुलो नेताहरू जति पनि भेटाएको छु, उहाँहरूले के सुझाव दिनुहुन्छ भने तिमीले यो सकेपछि केही गर्न सकेन भने पढ, पढ्नको लागि सुझाव दिनुभएको छ होइन। अनि अब हेरौँ पढाइ गर्छु कि त पासपोर्टलाई काम लगाउँछु, त्यो मलाई पनि थाहा छैन होइन। जस्ट 77 डिस्ट्रिक्ट चाहिँ कम्प्लिट हान्ने हो, त्यतिन्जेलसम्म युट्युबले मलाई कस्तो रिजल्ट दिन्छ, के गर भन्छ होइन। अब अलिअलि ग्रो, अघि मैले भनिहालेँ नि, एभरेजमा 1000 2000 भ्यू जान थाल्यो भने म रेगुलर दिन्छु त्यसमा। अब आफूले गर्नु, आफू युट्युब मात्रै ग्रो होइन, आफू पनि ग्रो हुनुपर्छ मेन त होइन। अनि त्यही नै छ मेरो योजना चाहिँ। त्यो भएन भने चाहिँ कि त पासपोर्टलाई काम लगाउने, कि त मैले स्कुलमा गएर काम गर्ने, कलेजमा गएर काम गर्ने, त्यही नै छ।
ब्रो होइन, अब तिमी जे सम्झ सम्झ कि, तर म चाहिँ किनभने म अनेस्टली भनिदिन्छु होइन, मैले अलिकति युट्युबको सिनेरीको बारेमा हिजो पनि तिमीसँग कुरा गरेको, अघि पनि मैले भनेँ होइन, नेपालको कन्टेक्स्टमा तिम्रो अहिले जे मतलब जुन एक्सपेक्टेसन छ नि, त्यो एक्सपेक्टेसन चाहिँ कुरा नहोला साथी।
हजुर। नहोला, मलाई पनि जहाँसम्म लाग्छ।
किन सुन न मेरो कुरा, तिमीभन्दा अगाडि नै मैले भन्न के खोजिरहेको छु भने अहिलेको जुन कम्पिटेटिभ छ नि, कम्पिटेटिभ हिसाबमा 1000 2000 सब्सक्राइबर भएकोहरू त तिमीले जो भेट्छौ क्या, हाई हेलो गाइज भन्दै हिँड्ने त जो छ क्या, बुझेन?
त्यो त जो छ
अनि सबैले त्यही सोचिरहेको छ क्या। मैले हिजो तिमीलाई भने मेरो फ्रेन्डहरू, मेरो ऊहरू होइन, जो चाहिँ प्रोफेसनल लेभलको डिभाइसहरू युज गरेर गरिरहेको छ, तर पनि उनीहरूले च्यानल ग्रो गर्न सकेको छैन, आफ्नो पर्सनालिटी ग्रो गर्न सकेको छैन होइन। भनेदेखि नहुने कुरा होइन, सम्भव हुने कुरा हो, तर सम्भव र सम्भावना पनि के विषयमा छ त भन्ने कुरा चाहिँ मेन म्याटर्स गर्ने कुरा हो होइन।
एकदम।
र मलाई मेरो आफ्नो, जस्तै मैले भने नि, मेरो आफ्नै पनि अल्टरनेट प्लान छ क्या ब्रो होइन। जसरी तिमीले भन्यौ नि 17 जिल्ला यात्रा गरिसकेपछि नेपालमै अलिकति केही गर्न सक्यो भनेदेखि युट्युबमै फर्दर म गर्ने हो, होइन भने म गर्दिनँ भन्ने भन्यौ नि तिमीले होइन। अब म पनि युट्युबै गर्ने हो, म त एकदम, म त छोड्ने होइन, गर्ने नै हो, काल छोड्ने, मरेर जाइन्छ छोडिँदैन, राइट। तर यहाँ भएन भनेदेखि मेरो लागि चाहिँ अर्को अल्टरनेटिभ छ के, मैले चाहिँ बनाएको छु, त्यहाँ गएर त पक्का 100% हुन्छ भन्ने भएको छ मलाई, राइट। भएन भने नि भएन, अघि पनि भनिहालेँ नि मैले, everyone are not meant to be successful भन्ने हो, त्यहीमा चित्त बुझाउने हो क्या, राइट। तर 100मा एकजना हुनको लागि त त्यो त टप क्वालिटी चाहियो नि त ब्रो।
हो, टप क्वालिटी चाहियो चाहने चाहिँ होइन। तर म चाहिँ के भन्छु भने सुरुमा चाहिँ आफूलाई पनि ग्रो गर्नुपर्ने रहेछ है होइन। अनि हजुरले भन्नुभयो मेरो साथीहरू टप क्वालिटीको डिभाइसहरू युज गरेर पनि अझै ग्रो भएको छैन भन्नुहुन्छ होइन। त्यो देख्दाखेरि अनि मलाई के लाग्छ भने यार धेरै गाह्रो छ, कसरी हुन्छ अब होइन। अलिकति एक्स्ट्रा चाहियो क्या। जस्तै कसैले चाहिँ मैले देखिरहेको छु होइन कि त छाडा बोल्नेहरू चाहिँ माथि गइरहेको छ होइन, कि त अब जे पायो त्यही गर्ने, अरूलाई गाली गर्नेहरू। अब त्यो नर्मल बनायो भने त्यो मान्छेलाई माथि उठ्न धेरै गाह्रो छ क्या। कि त नराम्रो बनाऊ कि त धेरै राम्रो बनाऊ।
ठिक छ। अहिलेको सेन्चुरी, अहिलेको जेनेरेसन भनेको अब YouTube career as a like bright देखाएको छ होइन, सबैले ट्राई आउट गरेको छ, नगरे कोही पनि छैन। तर गरिहाल्छु, सकिहाल्छु, भइहाल्छु भन्ने चाहिँ लाइक 100मा लगभग त्यही 2% राख्ने हो। त्यहाँबाट फेरि मैले चाहिँ अर्को पनि यो कुरा के रियलाइज गरेको छु भने तिम्रो जस्तै कि हामी जस्तै राम्रो कुनै पनि एउटा पढाइमा राम्रो छ, स्पोर्ट्समा राम्रो छ भनेदेखि त्यो राम्रो मान्छे चाहिँ जे कुरामा पनि राम्रो हुन्छ, जे कुरामा पनि सक्सेस हुँदो रहेछ क्या।
ओ
किनभने उमा एक्चुली वर्क एथिक हुन्छ क्या, काम होइन, यो कुरामा सफलता कसरी प्राप्त गर्नुपर्ने हो, यो कामका लागि मेहनत कति गर्नुपर्ने हो, त्यो कुरा उसले जानेको हुन्छ क्या एउटा सक्षम मान्छेले। र त्यसको मतलब यो पनि होइन कि ऊ पढाइमा नजान्ने छ, पढाइमा जान्ने छ या स्पोर्ट्समा केही छैन, अरू कुरामा केही हुँदैन भन्ने होइन। त्यो सबै कुरामा नभए पनि एउटा कुरामा त हुन्छ क्या।
हुन्छ
तर म्याक्सिमम् टाइम मैले चाहिँ के रियलाइज गरेको छु भने मेरो आफ्नो व्यक्तिगत हिसाबमा, जस्तै कि एउटा मान्छे एउटा कुरामा पछि परेको छ, फेरि अर्को कुरामा पछि परेको छ, फेरि अर्को कुरामा पछि परेको छ भने त्यो मान्छेले कुनै एउटा काम गरेर यो कुरामा चाहिँ म अघि बढ्छु भनेर लाग्दा पनि त्यो काममा पनि त्यो पछि नै मान्छे पर्छ क्या। किनभने पहिलो चिज त उसको माइन्डसेटले हो। जस्तै गर्दै गर्दा फेरि उसले इम्प्रुभ गर्नुपर्छ, अझै अपग्रेड गर्नुपर्छ, अझै डेयरिङ भएर हिँड्नुपर्छ, मेरो काम हो यो, मेरो प्रोफेसन हो, मैले चाहिँ हिजोको भन्दा आज निखार्नुपर्छ भनेर त्यो मानसिकता हुँदैन। मानसिकता चाहिँ कस्तो खालको हुन्छ भने जस्तै कि कुनै नराम्रो कुरा भइदियो, इग्नोरेन्स भइदियो, डिस्करेज भइदियो भनेदेखि त्यो कुराले चाहिँ ऊ आफै डिप्रेस्ड भएर नहुने रहेछ, छोड्न पाए हुन्थ्यो भन्यो, त्यहाँबाट फेरि अर्को काम पक्ड्यो, त्यहाँबाट फेरि त्यसमा पनि अनसक्सेसफुल, त्यसमा पनि अनसक्सेसफुल हुँदा हुँदै त्यो मान्छे चाहिँ एभरेज एभरेज हुँदा हुँदै एभरेजमै जिन्दगी सकिने रहेछ क्या ब्रो।
एकदम।
अनि म चाहिँ के भन्छु भने तिमी एउटा विद्यार्थी हो भनेदेखि अब तिमीले स्कुल जानै पर्छ, तिमीले किताब पढ्नै पर्छ होइन। एक दिन होइन, दुई दिन होइन, तिमी एक कक्षामा पढ्छौ, तिमी 5 क्लासमा पढ्छौ नि, तिमीले अरू अरू 9 वर्ष पढ्नु पऱ्यो क्या ब्याचलर कम्प्लिट गरिन्जेलसम्म भनेदेखि होइन। तिमीले अर्को 9 वर्षसम्म तिमीले रेगुलर रूपमा गरिराख्नुपर्छ। तिमी क्लास 5मा पढ्छौ, क्लास 10मा छौ, तिमी क्लास 8मा छौ, अरू 7 वर्ष तिमीले पढ्नु पऱ्यो भनेदेखि अब किन राम्रो नपढ्ने? पढ्नको लागि पढ्ने होइन क्या, राम्रो पढ्ने हो क्या अब होइन। पढिस् भन्दा पढे होइन क्या, राम्रो पढ न।
होइन, 2 घन्टा पढिरहेको थियो, 4 घन्टा पढिदेऊ क्या, तिम्रो फुल टाइमै त्यही छ प्रोफेसन एज अ स्टुडेन्ट भनेदेखि, या तिमी हेचाइकिङ गरिरहेको छौ, तिमी युट्युबमा कन्टेन्ट बनाइरहेको छौ भनेदेखि होइन, hello guys welcome back to my vlog, अब होइन आज चाहिँ यो भयो ऊ भयो, ल आजको दिनको लागि यति नै, thank you for watching, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु ल, bye bye, see you next, फेरि hello guys what's up, next welcome welcome होइन, त्यो that is like same repeating thing क्या। But always mind about that, तिम्रो एक हप्तामा कति इम्प्रुभ भइरहेछ, एक महिनाको रेसियोमा कति इम्प्रुभ भइरहेछ होइन, 3 महिनामा कति भयो, 6 महिनामा कति भयो, एक सालमा तिम्रो इम्प्रुभमेन्ट के भइरहेको छ भन्ने कुरा चाहिँ जहिले पनि क्यालकुलेट गरेर हिँड्नुपर्छ होइन। अब जस्तै कि तिमीले आज चाहिँ स्टार्ट गर्यौ, 2 महिनासम्म तिमीले रेगुलर पोस्ट गर्यौ, 60वटा भिडियो आयो अरे च्यानलमा होइन, या 6 महिनामा 120वटा आयो ल what ever भनेदेखि अब तिमीले अर्को 1.5 वर्षसम्म गर्दा पनि तिम्रो चाहिँ कन्टेन्ट टाइप, तिम्रो पर्सनालिटी टाइप, तिम्रो प्रेजेन्टेसन, तिम्रो चाहिँ त्यो कुराको नलेज एक्वायर गर्ने कुराहरू त्यही 6 महिनामै अड्किरहेको छ भने तिमी त्यो 1.5 वर्षमा अर्को 1 वर्ष तिमीले खतम गरिदियौ क्या, अर्को 1 वर्ष तिम्रो टाइम नै वेस्ट भयो, प्लस तिमीले मेहनत गरेनौ भन्ने कुरा हो क्या यो चाहिँ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने कुनै पनि काम गरिरहेको छ भने एक्ट लाइक अ प्रोफेसनल, काम गर, मेहनतका साथ काम गर, गर्नै पर्छ भाइ होइन। तिमीले 29 जिल्ला सक्यौ, मैले 5वटा जिल्ला सकेँ होइन भनेदेखि अरू 72वटा जिल्ला मैले कभर गर्नुपर्छ भनेदेखि म किन स्याड भएर डिप्रेस भएर ए लिफ्ट चाहियो हजुर यो गरेँ, किन आफै अनकन्फिडेन्सियल अलिकति फियर डराएर गर्ने क्या, कन्फिडेन्ट हुने ब्रो, दिन्छस् भने दे, होइन भने छोडिदे भाइ, तँ मात्रै छैनस्, गाँडगुले कन्डो खरानी फाँड हान्ने कसम है होइन। तैँले बस्न दिँदैन, त्यही छ हामीले च्यालेन्जै हो, लिफ्ट दिँदैन, बस्न दिँदैन, खान दिँदैन, नदिन प्रभु तँ मात्रै छैनस् भाइ। दिने मान्छेलाई एकदम रेस्पेक्ट छ, गुड मेमोरिज हो, बेस्ट पिपल, 10 जना मध्येको एकजना मान्छे हो त्यो चाहिँ होइन, अरू खरानीहरू चाहिँ 9 जनामा पर्नेहरू हो। म त भन्ने हो, मेरो कसम, म त भन्ने हो, मलाई फरक पार्दैन। र मेरो र त्यही त अब ठिक छ होइन, यङस्टर्स हो, 23 इयर्स ओल्ड होइन, सपना देखेर हामी अघि बढिरहेको छ, तिमी पनि म पनि होइन गरिरहेका छौँ। त्यही त सफलता सबैलाई आउँदैन ब्रो होइन, यो कुरा अनेस्ट हो, रियल कुरा हो। अनि पैसाको विषयमा चाहिँ तिम्रो हिसाब किताब के छ? जस्तै कि मान्छेहरू होइन अब काम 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 काम, जिन्दगीमा सबै कुराहरू छोडेर काम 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 काम, इभन पैसाको लागि आफन्तलाईदेखि लिएर ठगी गर्ने, अपराध गर्ने गर्छ होइन। जस्तै तिमीलाई चाहिँ कति पैसा कमाउनु मन छ जिन्दगीमा?
यस्तो हो, मलाई पैसा अब त्यो सिधै हेर्ने भने त पैसा त मान्छेलाई कतिले पनि पुग्दैन हो कि नै होइन। जस्तै एउटाले भन्ला अरे मलाई सुरुमा 1 लाख चाहियो भन्छ है, मानौँ उदाहरणको लागि, अनि त्यसले 1 लाख कमाएपछि भन्छ अब उसलाई 10 चाहियो, 10 चाहियो चाहिँ अब 1 करोड चाहियो हो कि नै। तर म चाहिँ के भन्छु भने आफ्नो सामान्य आवश्यकताहरू सबै पुरा हुन्छ भने त्यत्रो धेरै पैसा चाहिँ चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि जस्तै कि अब युट्युब भएन होइन, विदेश जानु पर्यो या अरू फ्युचरलाई अब 23 वर्षको उमेर हुँदै गर्दाखेरि 30 वर्ष 40 वर्षको उमेरमा तिमी अरू लाइफको अरू एडभेन्चरहरू के गरिरहेको हुन्छु होला जस्तो लाग्छ तिमीलाई?
मलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ दिमागमा अर्को पनि सोच आइरहेको छ होइन, जस्तै यो 77 जिल्लालाई सकेर चाहिँ अलिक अर्कै तरिकाले पो घुम्नुपर्छ कि, जस्तै साइक्लिङबाट होइन, त्यस्तो खालको पनि दिमागमा चाहिँ आइरहेको छ होइन। तर त्यो हुन्छ हुँदैन त्यो मलाई थाहा छैन। जस पछि त्यही हो, अब हजुरलाई के भन्ने, अब जस्तै गइरहेको हुन्छ नि मान्छेहरू ट्र्याकिङमा होइन, जस्तै बेस क्याम्पहरू त्यो माथि माथि होइन, त्यता त्यसरी पनि मलाई जान मन छ जस्तो साथीहरूसँग पछिल्लो समयमा।
पैसा खर्च गरेर
अब त्यो चाहिँ हेर्नै पर्छ। जस्तै अब सबैजना पैसा कमाउन बाहिरतिर लाग्यो अनि आइयो, अब त्यसपछि पैसा खर्च गरेरै जाने हो होइन, सिधै भन्छु म चाहिँ। अनि भर्सक चाहिँ च्यालेन्ज चाहिँ लिने हो भने चाहिँ बिना पैसा नै जाने हो। हेरौँ त्यो चाहिँ समयले नै बताउँछ कि कसरी जाने भन्ने कुरो चाहिँ।
अनि जस्तै घरमा बसिरहेको एउटा सिचुएसन र अहिले नेपाल यात्रा गरिरहेको सिचुएसनमा के भिन्नता छ?
भिन्नता धेरै नै छ। अब सुरुमा सबैभन्दा ठुलो भिन्नता त के हो भने अब घरमा जस्तो छैन बाहिर होइन, बाहिर दिनै पछि हरेक ठाउँमा हरेक दिन हरेक समय हरेक मिनट भिन्न भिन्नै भिन्न भिन्नै भिन्न भिन्नै ठाउँ मौसम वातावरण सब चेन्ज भइरहेको छ। स्वास्थ्यमा अलिक समस्या आइरहेको छ। सबैभन्दा ठुलो उयो चाहिँ इस्यु यही नै हो मेरो लागि।
अनि जस्तै युट्युबमा सुरुमा मैले घरमा हुँदा चाहिँ अब एक हप्तामा एक महिनामा एउटा भिडियो हाल्थेँ भने अहिले मैले रेगुलर हालिरहेको छु। अनि अलिकति सब्सक्राइबरहरू पनि अलिकति बढिरहेको छ, त्यति नै हो, केही नै फरक छैन।
हो, ठिक छ, राम्रो कुरा हो, गर्नुपर्छ, सबैले गर्नुपर्छ होइन। एक अब जस्तै कि उमेर भनेको एकचोटि सकिसकेपछि बर्थडे मनाउँछ नि खुब हाँसेर, त्यो हाँस्ने चिज होइन क्या, एक्चुली सेलिब्रेट गर्ने चिजै होइन क्या। मान्छे म मर्न आँटेँ भनेर सेलिब्रेट गर्छ यार, भाइ
मेरो मर्ने दिन नजिक आउँदैछ भनेर।
भनेर मान्छेहरू सेलिब्रेट गर्छ। र अर्को कुरा, तिम्रो आफ्नो पोइन्ट अफ भ्यू के छ, जस्तै कि होइन केटाहरू यङ्स्टर्सहरू बिग्रिरहेको हुन्छ नि होइन, रक्सी चुरोट गाँजा यताउता झगडा गर्दै हिँड्ने होइन, त्यो केटाहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ त्यस्तोहरूलाई चाहिँ?
अब यस्तो हो,
तिनीहरूले त्यस्तो किन गर्छ?
अब त्यो चाहिँ मेन चाहिँ मान्छेले भन्छ कि सङ्गतले हो, त्यो साथीले त्यसलाई त्यस्तो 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 गर्यो होइन, साथीलाई नराम्रो बनाइरहेको छ, त्यो तिनीहरूको उदाहरणले चाहिँ साथी भन्ने शब्द चाहिँ एकदमै धेरै गिरेको छ होइन। र म चाहिँ के भन्छु भने मेरो साथीहरू पनि छ है, मेरो साथीहरूले सिगरेट खान्छ, म खाँदिनँ क्या। अब साथीले कहिले पनि बिगार्दैन होइन, साथीको सङ्गतमा भर पर्ने कुरा हो कि आफूमा भर पर्ने कुरा हो नि त, हो कि नै? जस्तै अब उसले गाँजा खान्छ होइन, अब आज उसँग गयो, भोलिदेखि आफूले खान थाल्ने हो त होइन नि, उसलाई चाहिँ बरु सकेसम्म छुटाउने ट्राई गर्ने हो कि नै? अनि केटाहरू चाहिँ त्यो फस्छ, कसरी फस्छ त्यो मलाई थाहा छैन, सङ्गतले फस्छ, यो टेन्सन भएर जस्तै ब्रेकअप भयो भने कसैले सुरु गर्छ हो कि नै, अनि फ्यामिली प्रब्लम, अनि त्यस्तै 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 के के हुँदाखेरि केटाहरू फस्छ। तर म चाहिँ भन्छु त्यो केटाहरू जब पछि फसिरह्यो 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 फसेरै सक्यो, त्यसलाई के वास्तै हुँदैन, त्यो सकियो। जब त्यो छुट्छ नि त्यो नसाबाट, जब त्यो नसाबाट बाहिर निक्लिन्छ, त्यसले एकदम धेरै उयो पछुताउनु पर्छ, किनभने मैले त्यो समय चाहिँ मैले यसरी बर्बाद गरेछु, मैले त्यो बेला नै मैले यो काम गरे भए अहिले कस्तो हुन्थेँ भन्ने खालको सोच चाहिँ त्यसलाई आउँछ क्या 100%।
Nice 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 nice. अनि सुसाइड गर्नेहरूको बारेमा के छ?
म चाहिँ भन्छु सुसाइड त त्यसले गर्ने हो होइन, जो चाहिँ के भन्छ यसलाई नामर्द टाइपको होइन, होतियारा टाइपको, जस्तै कि त्योसँग चाहिँ केही लक्ष्य नै थिएन अरे क्या। जस्तै मानौँ
सुसाइड किन गर्छ?
म भन्छु यस्तै जस्तै हेर्नु है, लक्ष्य नै थिएन अनि त्यसले सुसाइड गरौँ भन्नु पनि मिल्दैन। जस्तै एउटाको लक्ष्य थियो अरे कोरिया भाषा पास गरेर कोरिया जाने, अनि ऋण काटेर पढ्यो अरे क्या होइन, ऋण काटेर पढ्यो, फेल भयो, अर्को वर्ष पढ्यो त्यो पनि फेल भयो। अब त्यसले सुसाइड गर्नु स्वाभाविक हो, किनभने अब न त त्यसले त्यो ऋण तिर्न नै सक्छ होइन, त्यो जान नै सक्छ। तर म चाहिँ भन्छु सुसाइड चाहिँ समस्याको समाधान होइन क्या, आत्महत्या गर्नु समाधान होइन, त्यसले झन्नै ठुलो समस्या ल्याउँछ। अनि यस्तो दिमागमा चाहिँ कहिलेकाहीँ मान्छेहरूको सबैमा आउँछ है त्यो होइन, के होइन सुसाइड हानिदिउँ क्या हो टाइपको फिल धेरैलाई आउँछ, मैले थाहा पाएको छु। तर त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढ्नु पर्ने, म सुसाइड गर्न जन्मेको हो होइन, म आफ्नो हत्या गर्न आफैले आफैलाई मार्न जन्मेको हो होइन, मैले केही गर्नको लागि जन्मेको, मैले आफ्नो आफ्नो सपना पुरा गर्नको लागि जन्मेको, मेरो परिवारको सपना पुरा गर्नको लागि जन्मेको भनेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। सुसाइड गर्ने त्यो सोचाइ आफै हटेर जान्छ।
जे
अब सुसाइड गर्ने बेलामा आफ्नै बारेमा चाहिँ सोच्छ ल ल ल ल मैले के गरेँ। एकचोटि तिम्रो आमालाई हेर न यार, तिम्रो बाउलाई हेर, तिम्रो लागि कति गाँड घोटिरहेको छ होइन, आफ्नो आमालाई हेर, एकचोटि आमा रुको हेर क्या, तिम्रो सुसाइड गर्ने मन होइन, थेत दाइ त्यतिकै हटेर जान्छ यार।
मरेका छन् तिम्रो साथीहरू पनि?
नै दाइ साथीहरू त मरेको छैन होइन, तर सरी दाइ
तिमीलाई पनि आउँछ सुसाइडवाला थट्स
यस्तो हो दाइ, सरी
कि किन रुन मन लाग्यो?
बाबाआमालाई सम्झेपछि यस्तै हो दाइ यार, केही गर्न सकेको छैन क्या मैले पनि बाबाआमाको लागि।
हो, प्रेसर छ है लाइफमा। के छ सपना?
यस्तै हो दाइ।
बाबुआमालाई के के गर्ने सपना छ?
होइन दाइ यस्तो त्यस्तो धेरै ठुलो सपना त होइन है, जस्ट नराम्रो लाग्छ यार। जस्तै आफूसँगैको साथीहरूको प्रगति देखेर होइन बाबाआमाले पनि भन्छ नि त, जस्तै तँसँगको साथीले यस्तो गरिसक्यो, भित्र खान्छ यार। अनि जब बाउले आमाले होइन ल म मरेपछि थाहा पाउँछस् जब त्यो शब्द प्रयोग गर्छ नि होइन, सरी यार भयो त यार।
हो, तुलना गर्छ है। तिम्रो साथीहरूले चाहिँ के उखाड्यो?
यस्तो हो त है। जस्तै मैले भने नि हजुरलाई, मैले 12सम्म पढेँ भनेर होइन, मैले 12सम्म पढेँ, अनि मैले केही नै गरेको छैन क्या अहिले। 12 पढेँ होइन, त्यसपछि मेन जीवनमा भनेको पैसा नै हो, जसले जेसुकै भनोस् होइन। अनि 12 पढेँ मैले, पैसा त कमाएको छैन, तर 8बाट छोडेर जाने जस्तै तिनीहरू छोडेर खाडी छिरे नि, तिनीहरूको आफ्नै घर छ अहिले, आफ्नै जग्गा छ क्या। अनि त्योसँग तुलना गर्दा त नराम्रो लाग्छ दाइ। समाजले पनि तुलना गर्छ नि त मेन त
पैसाले गर्दाखेरि है।
हो भाइ, पैसा नै हो, जसले जेसुकै भनोस् होइन। अब मै पनि भन्छु त्यत्रो धेरै चाहिँ चाहिँदैन है भनेर होइन, तर चाहिन चाहिँ अवश्य नै चाहिन्छ क्या। धेरै नहोस् तर हुन चाहिँ होस्, म चाहिँ त्यही भन्छु। बरु हुँदै नहुनुभन्दा त्योसँग धेरै होस् क्या होइन। पैसा धेरै भयो भने पनि समस्या आउँछ, तर पैसा नहुने मान्छे मात्रै सुसाइड गरेको छ भन्ने पनि छैन।
तिम्रो दाईहरू के गर्छ?
मेरो दाइ एउटा त छुटेर गइसक्यो हो, म सानो सानै थिएँ होइन। अनि एउटा दाइ त अहिले घरमै हुनुहुन्छ, जस्ट उहाँ पनि विदेश जाने ट्राई गर्दै हुन्छ। अनि बुवा आमा मात्रै क्या, जस्तो दाइ पहिले पनि विदेश गएर आइसक्नु भयो होइन, केही भन्दैन, छुटेर गइसक्यो सक्यो,
ठुलो दाईले के भन्छन्? बाबाआमालाई के भन्छ?
केही भन्दैन, सक्यो क्या। अब छुटेर गइसक्यो त सक्यो।
तिनजनामा तिमीहरू तिनजना दाजुभाइमा बाबाआमा पाल्ने को
मैले हो
हो? किन?
अब त्यो यस्तो हो, सामाजिक रीति पनि त्यस्तै छ होइन, कान्छाले नै हेर्ने हो भन्ने कुरा।
जेठोले माइलोले के भन्छ?
नै उनीहरूले त भन्छ बाबामा तैँले हेर्ने हो सिधै, थाहा छैन दाइ किन, त्यो सामाजिक रीति नै त्यस्तो छ क्या, अब कान्छाले हेर्ने टाइपको।
किन? सो आजको पडकास्ट चाहिँ एकदमै हाम्रो र पडकास्ट, हाम्रो open podcast, like easy to understand, relatable सबैको लाइफमा होइन। मान्छेलाई सुन्दाखेरि त बोरिङै हुन्छ, तर जो यो सिचुएसनमा छ त्यो मान्छेले चाहिँ डेफिनेटली रिलेट गर्छ। र भाइलाई पनि अब यो चाहिँ हाम्रो सम्झना हुन्छ ब्रो होइन। अबको 10 वर्ष 20 वर्ष पछि पनि तिमी आफैले पनि अब मसँग भेटेर के कति कुराहरू गरेका थियौँ, अहिले पनि हामीले एकदमै गहक कुरा गरियो होइन। यात्राको विषयमा कुरा गऱ्यौँ, एउटा भविष्यको विषयमा कुरा गऱ्यौँ, करियर फ्याक्टरको विषयमा कुरा गऱ्यौँ। सो एनिवे गुड अपर्च्युनिटी, अनि तिमीले अब समय दियो, 1 घन्टा 10 मिनट भयो हामी बोलेको। ल नाइस होइन, कस्तो लाग्यो त ओभरअल तिमीलाई?
एकदम ठिक छ।
जाने बेलामा के भन्छौ?
के भन्ने अब यस्तो हो, अब मेन हाम्रो कुराको सुरुवात भएको थियो युट्युबबाट, अनि हाम्रो यो हिचहाइकिङको जर्नीबाट होइन, अन्तिममा आएर परिवारसँग कुरा पुग्यो, ठिक छ। अब ओभरअलमा फुल भिडियो कसैले हेर्छ भने त सबै कुरा बुझि नै हाल्छ होइन। अनि हिचहाइकिङको कुरा त्यही हो, वर्षकै आफ्नो व्यवस्था सबै आफै मिलाएर हिँडेको राम्रो, जो पनि हिँड्ने चाहन्छ होइन। जस्तै मैले मेरो सुत्ने व्यवस्थै छैन क्या मसँग, त्यसरी नै हिँडिरहेको छु, त्यो अलिक नराम्रो हुँदो रहेछ। अनि प्राइभेसी हुँदैन, जस्तै भिडियो एडिट गर्नको लागि टाइम मिल्दैन होइन। अब जस्तै बेलुकासम्म एडिट गरेँ, बिहान धेरै बेर सुत्छु भन्नु पनि पाउँदैन क्या, जस्तै म प्रहरीमा बस्दाखेरि चाहिँ। अनि त्यही भएर आफ्नो खाने बस्ने सब व्यवस्था चाहिँ अब खाने त त्यो हिचहाइकिङमा हिँडे चाहिँ विदाउट मनी हिँडेपछि त त्यो दाइले जसरी भन्नुभयो त्यही तरिकाले म्यानेज गर्ने आफैले होइन, जसरी भए पनि। अनि बस्नको लागि चाहिँ व्यवस्था चाहिँ आफैले गरेर हिँडेको राम्रो। अनि युट्युबको कुरा गर्नुपर्दा जस युट्युबमा त्यही हो, नेपालमा गाह्रो चाहिँ छ, धेरै नै गाह्रो छ, सम्भव हुँदैन कि भन्ने सम्भावनै धेरै हुन्छ, सम्भव भन्ने पनि भन्दा पनि, तर पनि ट्राई चाहिँ गर्नुपर्छ होइन। आफ्नो बेस्ट दिने हो, हुनु नहुनु त्यो आफ्नो लकमा भर पर्छ भन्छु म चाहिँ। अनि परिवारको कुरा गर्नुपर्दा मेरो नजरले चाहिँ म बाबाआमालाई चाहिँ कहिले पनि नराम्रो भन्दैन होइन।
एनिवे, यति भन्दै आजको यो हाम्रो 1 घन्टाको पडकास्टलाई यहीँनिर समापन गर्न चाहन्छु। Thank you for watching.